नमस्ते। आज चाहिँ भनौँ न यो विश्वभर जुन किसिमको चाहिँ एउटा एक किसिमको यो कोरोना भाइरस कोभिड-19ले गरेर चाहिँ एउटा भनौँ न यो आतङ्क मचिरहेको छ। यसको बारेमा अलिकति केही कुराहरू गर्न मन लाग्यो मलाई पनि। यसको बारेमा केही बोल्न मन लाग्यो, विशेष गरेर नेपालको सन्दर्भमा, होइन? नेपालको सन्दर्भमा, नेपाल मध्येको पनि धरानमा विशेष गरेर चाहिँ यो बेलामा यस्तो सङ्कटको घडीमा चाहिँ भनौँ न जुन किसिमको सतर्कताहरू अपनाउनु पर्ने हो, ती सतर्कताहरू हामीले चाहिँ ती सतर्कताहरू ननिभाएको अथवा चाहिँ हामी सचेत नभएको जस्तो महसुस भइरहेको छ। किनभने सरकारले चाहिँ यो बेलामा भनेको चाहिँ लाठी मुङ्ग्रो गरेर सडकमा टायर बालेर बन्द गर्ने बेला होइन। जुन किसिमको यो एक किसिमको चाहिँ यसको कुनै पनि ट्रिटमेन्ट छैन, यसको लागिसकेपछि कुनै पनि औषधि उपचार छैन। सो त्यस कारणले गर्दाखेरि यो लाग्नुभन्दा अगाडि नै हामीले सतर्कता अपनाएनौँ भने एकदमै प्राणघातक हुनेछ यो। सो नेपालमा अहिलेसम्म चाहिँ एकजना पनि चाहिँ जुन यो सङ्क्रमण छैन, किनभने अब अहिलेसम्म छैन, देखिएको छैन, अथवा चाहिँ कीटाणु यो नै हो, त्यो चाहिँ कोरोना भाइरस नै हो भन्ने किसिमका चाहिँ अहिलेसम्म एउटा एकजनालाई पनि भेटेको छैन र यो thank God नभेटियोस् पनि, होइन, र भगवान्को कान पनि नपरोस्। र चाहिँ तर यही किसिमले जुन किसिमले हामी चाहिँ हेलचेक्राइ गरिरहेका छौँ, यस्तै किसिमले चाहिँ हामी अगाडि बढ्ने हो अथवा चाहिँ यही किसिमले चाहिँ यही गतिमा हो भने चाहिँ नआउला अथवा चाहिँ यो कोरोना भाइरस नेपालमा पनि नफैलिएला भन्ने कुरामा चाहिँ हामी चाहिँ ढुक्क भएर बस्ने अवस्था पनि छैन। सो त्यसैले चाहिँ यो बेलामा हामीले जुन किसिमको चाहिँ सरकारले भनेअनुसारको चाहिँ भनौँ न आग्रह गर्नुभएको छ, घरबाट बाहिर ननिस्किनु, भिडभाड हुने ठाउँहरू चाहिँ जस्तो जिम क्लबहरू भयो, रेस्टुरेन्ट बारहरू भयो, क्लबहरू भयो, होइन, सो यस्ता किसिमका चाहिँ ठाउँहरूमा चाहिँ नजानुहोस् अथवा चाहिँ यो किसिमका सेवाहरू तपाईँहरूले बन्द गर्नुहोस् भनेर चाहिँ एक किसिमको आग्रह गर्नुभएको छ। यो वास्तवमा हाम्रै लागि हो, है त। अब यो बाहिरबाट आएको, चिनबाट सुरु भएको यो कोभिड-19 कोरोना भाइरस, होइन, र चाहिँ विश्वभर अहिले चाहिँ WHO विश्व स्वास्थ्य सङ्गठनले चाहिँ सबै देश विश्वका झन्डै 121वटा मुलुकहरूलाई चाहिँ रातो चिन्ह अथवा चाहिँ रेड मार्क लगाइएको छ यो कोरोना भाइरस भेटिएको देशहरूमा। सो अहिलेसम्म डब्लुएचओले रातो मार्क गर्न नसकेको देश भनेको हाम्रो नेपाल पनि पर्छ। सो हुन त अब हाम्रो नेपालमा ठ्याक्कै यो भनौँ न यो कोरोना भाइरस नाप्ने अथवा चाहिँ यो यसलाई उ गर्ने चाहिँ यो किट नभएको कारणले गर्दाखेरि पनि हो कि भन्ने शङ्का पनि गरेको छ अहिले आएर चाहिँ डब्लुएचओले। अब त्यही त यो कारणले गर्दाखेरि अथवा चाहिँ यस्ता यस्ता चाहिँ हामी अझै पनि चाहिँ हामीसँग चाहिँ जनचेतनाको कमी भएर हो कि अथवा चाहिँ हामी आफै चाहिँ आफ्नो स्वास्थ्यमाथि खेलवाड चाहिँ गरिरहेको पाउँछौँ हामीले। तपाईँ हामीले पाउँछौँ धरानमा विशेष गरेर हेर्नुहोस् तपाईँहरूले, होइन, रेस्टुरेन्टहरू मजाले चाहिँ चलिरहेको छ अथवा चाहिँ रेस्टुरेन्टहरू बन्द गरेको अवस्था छैन। यो बेलामा चाहिँ खासमा हामीले व्यापार व्यवसाय भन्दा पनि आफ्नो स्वास्थ्यमा, होइन, र आफ्नो स्वास्थ्यप्रति ध्यान नदिएको हो कि भन्ने चिन्ता अथवा चाहिँ यो कुरा लागेर चाहिँ यो भिडियो बनाउन बाध्य भएँ। सो यदि तपाईँलाई अति आवश्यक बाहिर निस्कन चाहिँ नगई नहुने छ भने त्यस्तो अवस्थामा मात्रै बाहिर निस्किनुहोस्, अन्यथा घरमै बस्नुहोस्, घरको परिवारको सदस्यहरूसँग टाइम बिताउनुहोस्। युट्युबमै कोरोना भाइरस सम्बन्धी भिडियो हेरेर पनि बिताउन सक्नुहुन्छ, होइन। सो यही आग्रह अथवा चाहिँ यही विषयमा बोल्न मन लाग्यो, त्यसैले चाहिँ यो भिडियो तयार पारेँ। सो मैले जानेको कुरा अथवा चाहिँ मैले सेयर गर्नुपर्ने कुराहरू यति नै हो। सतर्कता नै यो बेलामा चाहिँ सतर्कता नै सबैभन्दा उत्तम अथवा चाहिँ सबैभन्दा बुद्धिमानी हो यो बेलामा। किनभने हामीसँग अथवा चाहिँ भनौँ न यो भारत, होइन, इटाली जस्तो चाहिँ विकसित राष्ट्रमा पनि चाहिँ त्यहाँका मानिसहरू अवस्था छ भने हाम्रो नेपालमा यदि चाहिँ यो सङ्क्रमण अथवा चाहिँ यो कोरोना भाइरस भेट्यो भने हाम्रो नेपालको हालत अथवा चाहिँ हाम्रो हालत के हुन्छ, तपाईँ आफै विचार गर्नुहोस्। सो यसैको लागि चाहिँ आजको भिडियो विशेष गरेर। So thank you so much. अब यो सतर्कता अपनाउनु हो, सतर्कता अपनाउनु नै फेरि पनि भन्न चाहन्छु, सतर्कता नै उत्तम अथवा चाहिँ बुद्धिमानी हो भनेर भन्न चाहन्छु। र thank you so much for watching my video.